विद्यालयलाई स्तरीय थप सुसज्जित र व्यवस्थित बनाउने हामी सबैको अभिप्रायले जुन हाम्रा प्रयासहरू भइरहेका छन्, आजसम्म आएर हामीले यसलाई अत्यन्त सकारात्मक र विद्यालय एउटा थप उचाइमा पुग्दै गरेको महसुस पनि हामीले गरेका छौँ। विगत केही महिना पछाडि सहयोग लिने क्रम सँगसँगै हाम्रो यहीँ स्थानीयमा रहेको सर्वोत्तम पेन्ट प्रणालीले, जुन यहीँ स्थानीय उत्पादन हो, पेन्टले हाम्रो विद्यालयलाई 50देखि 60 हजारको पेन्ट सहयोग गरेर सहयोग गरेको थियो। तत्पश्चात एनएमबी बैङ्क लिमिटेडले पनि विद्यालयलाई थप स्तरीय र व्यवस्थित र एउटा नमुना विद्यालयलाई थप नमुना बनाउनका लागि 5 लाखको सहयोग उहाँले पनि गर्नुभएको थियो। र सँगसँगै एलआरआईले, जुन हाम्रो कलङ्की स्थित छ, देशको एउटा नमुना विद्यालय हो, उहाँले पनि हामीसँग हातेमालो गरेर हाम्रा पनि कतिपय कुराहरूमा नीतिगत, खेलकुद, शैक्षिक विभिन्न कुराहरूलाई मध्यनजर गरी थप अनुभव साटासाट आदान प्रदान गर्ने भनेर जुन हामीसँग एउटा सम्झौता गरिदिनु भएको छ, उहाँलाई पनि त्यसमा धन्यवाद। सँगसँगै सम्झौता भइसके पश्चात ल ठिकै छ, हामीले हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले त्यस विद्यालयलाई के दिन सक्छौँ त भन्दाखेरि अहिले हामीसँग यो छ, लैजानुहोस्। यहाँका पनि जे भए पनि हाम्रो सुदूरपश्चिम दूरदराजमा भएको विद्यालय, यहाँका तमाम निजी विद्यालयहरूमा धनीका छोराहरूले मात्रै एउटा बस चढ्न पाउने जुन अवस्था थियो, अब होइन, गरिबका छोराहरूले पनि, छोराछोरीले पनि बस चढेर आफ्नो विद्यालयमा सुरक्षित आवत जावत गर्न सकिन्छ भन्ने उद्देश्यले उहाँले हामीलाई जुन बसको व्यवस्था गरिदिनु भएको छ, उहाँलाई यहीँबाट, यही सञ्चार माध्यमबाट उहाँलाई धेरै धेरै धन्यवाद। जति पनि हाम्रो विद्यालयलाई सहयोग गरिराख्नु भएको छ, सहयोगी सम्पूर्ण दाताहरूलाई, सम्पूर्णलाई धन्यवाद दिँदै अब पुनः अब विद्यालय हाम्रो काठमाडौँ स्तरकै सेवा सुविधा र त्यो किसिमको पढाइको स्तर अब हामीले यहीँ बसेर यहीँ विद्यार्थीलाई दिनुपर्छ भन्ने हामी अभिप्राय लिएर हिँडेका छौँ। हाम्रो सम्पूर्ण टिम एकीकृत छ, सम्पूर्णको सहयोग छ, सौहार्दपूर्ण वातावरणमा हामी अगाडि बढिरहेका छौँ र यही हाम्रो गतिमा गयो भने काठमाडौँका स्तरीय विद्यालयले दिन सक्ने सुविधा हाम्रो दुर्गा लक्ष्मीले दिन्छ भन्नेमा हामी दृढ विश्वस्त छौँ। यसैका लागि सम्पूर्णलाई पुनः सहयोग र हामीप्रति विश्वास गरिदिन सम्पूर्णलाई पुनः आग्रहसहित सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु।